त्यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कालो पत्र गरिएको छ। यो चाहिँ सिधै यही बाटो हुँदै जानु भने सिधै त्यहाँनिर सुरुङ मार्गभित्र छिर्ने बाटो रहेको छ भने अलिकति अगाडि पुग्ने बित्तिकै त्यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। अब हामी बिस्तारै तल अन्डरपास हुँदै इन्जिनियर साहबले गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ वर्ल्ड वाइड। अहिले हामी त्रिभुवन राजपथमा आइसकेका छौँ। नागढुङ्गा पुलिस चेकपोस्टभन्दा अलिकति तलपट्टिबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी यो नागढुङ्गा नौबिसे जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डको बारेमा अपडेटहरू दिनेछौँ। त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन् अनि के कतिका संरचनाहरू बनिरहेका छन् अनि त्यहाँनिर जुन पिचहरू गरिएका छन् त्यो बाटोघाटो के कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनेछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने आजको दिनमा चाहिँ तपाईँहरूलाई हामी नागढुङ्गा नौबिसेको जुन सडक खण्ड रहेको छ त्यो बिचमा के के संरचनाहरू बनिरहेका छन्, त्यहाँनिर बाटोघाटोको निर्माण लगायतका त्यहाँनिर मर्मत सम्भारका कामहरू के कस्ता रहेका छन् अनि बाटोघाटो के कस्तो छ प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै आशा छ सबैजनालाई सन्चै होला भनेर पनि। अहिले हामी ठ्याक्कै नागढुङ्गा स्थानमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ माथि नाग देवताको वासस्थान रहेको छ भने अलिकता माथि गइयो भने त्यहाँनिर नागढुङ्गा पुलिस चेकपोस्ट आउँछ। यो बाटो त्रिभुवन राजपथको कुरा गर्नु पर्दाखेरि चाहिँ यो एउटा काठमाडौँ प्रवेश गर्ने मुख्य नाका रहेको छ। अर्थात् यो बाटो हुँदै 77वटै जिल्लाबाट गाडीहरू आउने गर्दछन् भने यही बाटो हुँदै 77वटै जिल्लाको लागि गाडीहरू छुट्ने गर्दछन्। अर्थात् यो बाटो हुँदै काठमाडौँमा प्रवेश गर्नुहुन्छ गाडीहरू। त्यस कारणले गर्दा यो बाटोलाई चाहिँ मुख्य नाका मानिन्छ। अनि सँगसँगै यही बाटो हुँदै 77वटै जिल्लाका लागि गाडीहरू यही नाका हुँदै छुट्नुहुन्छ भने यो बाटोमा चाहिँ लाखौँको सङ्ख्यामा दैनिकी रूपमा गाडीहरू ओहोरदोहर गर्दछन् भने 24 घन्टा यो बाटो चाहिँ खुल्ला रहने गर्दछ। हालको लागि चाहिँ ठाउँ ठाउँमा त्यहाँनिर बाटोको मर्मत समारहरूको कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा ठाउँ ठाउँमा चाहिँ रात्रिका टाइममा चाहिँ त्यहाँ बन्द गरिएका हुन सक्छन्। त्यो चाहिँ अलिकता ख्याल गरेर त्यसको जानकारी लिएर मात्रै यात्रा गर्नुहोला रातिको टाइममा। अनि दिउँसोको टाइममा चाहिँ प्रायः जसो बाटोहरू सबै खुल्ला रहने गर्दछन्। अहिले बर्खाको टाइम भएको कारणले गर्दा ठाउँ ठाउँमा चाहिँ बाटोहरू बिग्रिरहेका छन्, हिलाम्मे भइरहेका छन्, ठाउँ ठाउँमा बाढी पहिरो गइरहेका छन्। त्यसको चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ लामो दूरी यात्रा गर्दै हुनुहुन्छ भने। अनि यो कालोपत्र देख्न सक्नुहुन्छ। यो कालोपत्र चाहिँ भर्खर मात्रै गरेको, अर्थात् यो चाहिँ नयाँ कालोपत्र रहेको छ। यो कालोपत्र गरिसकेपछि चाहिँ गाडीहरू ओहोरदोहर गर्नको लागि निकै नै सहजीकरण भएको छ। अर्थात् यही गएको जेठ महिनामा जेठको 10 गतेदेखि लिएर जेठको 30 गतेसम्म यो बाटो चाहिँ दिउँसोको टाइममा बिहान 10:30 बजीदेखि लिएर दिउँसोको टाइम 3, 3:30 बजीसम्म चाहिँ पुरै गाडीहरू निषेध गरेर यो बाटो फराकिलो गराउने सँगसँगै मर्मत सम्भारको कामहरू भएका थिए भने अहिले हालसाल आइपुग्दाखेरि चाहिँ पुरै यहाँनिर हेर्न सक्नुहुन्छ पिचहरू भइसकेका छन् भने अलिकता त्यहाँ तलपट्टि चाहिँ यस्तै 100 मिटर, 200 मिटर, 100, 150 मिटर भनौँ न, त्यहाँनिर चाहिँ पिच गर्नलाई बाँकी छाडिएका छन्। अब त्यो के कारणले त्यो बाँकी छाडिएका छन् भनेर यो चाहिँ ठेकेदार कम्पनीलाई मात्र थाहा होला, त्यो हामीलाई एक्ज्याक्ट भनिएको छैन भने अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी नागढुङ्गा स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने अहिले हालको लागि चाहिँ तलपट्टि रिटर्निङ वालहरू लाउने काम चलिरहेका छन्। अर्थात् त्यो रिटर्निङ वालहरूमा चाहिँ पुरै ढलान गर्ने कार्यहरू चलिरहेका छन्। यो एरिया भनेको अलिकता पहिरो जोखिम एरिया भनिन्छ, किनभने गएको पोहोर वर्ष मात्रै यहीँबाट पहिरो गएर तलपट्टि जुन झ्याप्ले खोला रहेको छ त्यो झ्याप्ले खोलामा चाहिँ तिनवटा गाडी सर्लगै पुरेको थियो। त्यसले गर्दा ठुलो मानवीय क्षति पुर्याएको थियो। त्यसको रोकथामको लागि भए पनि यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। त्यहाँनिर ठाउँ ठाउँमा सबै रिटर्निङ वालहरूमा ढलान गर्ने कार्य लगायतका त्यहाँनिर स्टेबलाइजर वालहरू पनि लाउने कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन यहाँनिर मान्छेहरू बसिराख्नु भएको छ, त्यहाँ वर्करहरू बसिराख्नु भएको छ, त्यो स्थानमा चाहिँ मुनिपट्टिबाट ठुल्ठुला नट बोल्टहरू ठोकेर स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन्। आज हामी तपाईँहरूलाई नौबिसेसम्म लिएर जानेछौँ। नौबिसेसम्म यहाँबाट जुन नागढुङ्गा लिएर नौबिसेसम्मको जुन बिच सडक खण्ड रहेको छ, बिच सडक खण्डमा चाहिँ के कस्ता कामहरू भएका छन् र त्यहाँको बाटोघाटो के कस्तो छ र गाडीहरू हिँड्नको लागि कतिको सहज बनाइएको छ त्यसको हामी अपडेट दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी नागढुङ्गा स्थानमा रहेका छौँ भने अब बिस्तारै हामी जाँदैछौँ। मेन कुरो के छ भन्दाखेरि जुन यो नागढुङ्गा नौबिसे सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ ठेकेदार सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ। अर्थात् यो गएको जेठ महिनामा चाहिँ 10 गतेदेखि लिएर 30 गतेसम्म बिहान 10:30 बजीदेखि लिएर 3 बजीसम्म पुरै गाडीहरू निषेध गरेर दिउँसोको टाइममा चाहिँ यो पुरै 20 दिनभित्रमा तल नागढुङ्गा सुरुङ मार्ग सिस्ने खोला धादिङको साइड एरियाबाट यहाँ माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्म जुन उकालो एरिया थियो, त्यो उकालो एरिया 20 दिनभित्रमा चाहिँ निर्माण गरिएको थियो, त्यहाँनिर पिच गरिएको थियो भने अझै मर्मत सम्भारका कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा स्थानबाट देखाइरहेका छौँ। यो एरियाहरू हेर्न सक्नुहुन्छ, यो पुरै कालोपत्र भइसकेका छन् भने यतापट्टिको एरियाहरूमा चाहिँ अहिले रिटर्निङ वालहरू लाग्दैछन्। अर्थात् त्यहाँनिर चाहिँ पहिरोको जोखिम एरियाहरू छन्, त्यो एरियाहरूमा चाहिँ अहिले स्टेबलाइजर वाल लगायतका विभिन्न किसिमका कामहरू चलिरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले नागढुङ्गा स्थानबाट अलिकति तल आइसकेका छौँ हामी। तलपट्टि मैले अघि भर्खर भनेको थिएँ, अलिकता बाँकी भएको ठाउँमा चाहिँ पिच गरिएको छैन भने यही नै भाग रहेको छ भने यो एरियामा चाहिँ पानी निकै नै रसाउँछ। त्यही भएको कारणले छोड्यो हो कि यो पछि गएर बनाउने भनेर हो कि अथवा यहाँ तलपट्टि चाहिँ एउटा स्टेबलाइजर वालहरू लाउने काम चलिरहेका छन्। यहाँनिर चाहिँ मोटा मोटा खालका रडहरू लगायतका त्यहाँनिर नट बोल्ट ठोक्ने कामहरू चलिरहेका छन्, उतैसम्म छेड्ने कामहरू चलिरहेका छन्, जसलाई स्टेबलाइजर वाल भनिन्छ। त्यसको काम भइरहेको कारणले गर्दा यहाँनिर चाहिँ पिच नगरेको हो कि भन्ने कुरा पनि छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि अलिकति अगाडि गइसकेपछि यहाँबाट चाहिँ सरर पिच गरिएको छ। यो चाहिँ सगुन कन्स्ट्रक्सनले गएको जेठ महिनामा चाहिँ सम्पन्न गरेको थियो यो पिचको कामहरू भने अहिले हालको लागि चाहिँ यो एरियामा चाहिँ अलिकता रिटर्निङ वालहरू लाउन रिटर्निङ वालहरू लाउनु पर्ने कामहरू अनि सँगसँगै त्यहाँनिर स्टेबलाइजर लाउनु पर्ने कामहरू बाँकी छन्, त्यो काम चाहिँ अहिले भइरहेका छन्। अनि बाँकी भएको कामहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ भने हामी तपाईँहरूलाई तलपट्टि लिएर जाँदैछौँ। तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ के कस्तो छ। अहिले चाहिँ हामी यो नागढुङ्गा उकालोबाट तल झर्दैछौँ। यो नागढुङ्गा उकालो तल सिस्ने खोला धादिङदेखि लिएर माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्म चाहिँ गएको जेठ महिनामा 20 दिन लाएर यो सगुन कन्स्ट्रक्सनले यसको पिच गरेको थियो। अनि त्यो पिच हामी यसै सरर हिँड्दैछौँ। हुन त यो सगुन कन्स्ट्रक्सनले चाहिँ 12 किलोमिटर सडक खण्डमा ठेक्कापट्टा लिएको थियो भने 12 किलो सडक खण्डमा चाहिँ अलरेडी पिचहरू डन गरिसकेको छ। अर्थात् कतिपय ठाउँमा अझै दोस्रो लेयर तेस्रो लेयर के के आउनुपर्ने त्यो पिचहरू बाँकी छन् भने पहिलो लेयर र दोस्रो लेयर प्रायः जसो ठाउँहरूमा चाहिँ पिच सिद्धिसकेका छन् भने यस्तो बाटोमा चाहिँ अलिकति टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। अहिले हामी ठ्याक्कै चिसापानीबाट तल झर्दैछौँ भने तलपट्टि चाहिँ पिपल मोड रहेको छ, पिपल मोडतिर जाँदैछौँ। अहिले हामी पिपल मोडतिर आइसकेका छौँ। यो स्थान चाहिँ पिपल मोड रहेको छ। पिपल मोड किन भनियो भन्दाखेरि यहाँनिर चाहिँ तल एउटा पिपल रहेको छ, त्यो पिपलले गर्दा पिपल मोडको नाम राखिएको हो। यो चाहिँ पिपल रहेको छ, यसले गर्दा यो ठाउँलाई पिपल मोड भनिन्छ। पिपल भयो अनि मोड छ क्या, त्यसले गर्दाखेरि चाहिँ नाम राख्न गयो भने बाटोघाटोको स्थिति हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ माथिपट्टि पानी पर्ने सिजन भएको कारणले गर्दा माथिपट्टिबाट माटोहरू खस्ने पहिरो जाने जस्तो भइरहन्छ। अनि यहाँ नहरहरू बनाएका छन्, नहरहरू पनि अहिले त्यहाँ माथिबाट माटो खसेको कारणले गर्दा पुरै पुरिएका छन्। त्यसलाई चाहिँ सरसफाइ गर्ने कार्य त चलिरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ खाना खाने टाइम भएर होला सायद त्यहाँनिर काम गर्ने मान्छेहरू देखा परिरहेका छैनन्। यहाँ पुरै पिच गरिएको छ क्या। त्यसपछि सँगसँगै तलपट्टि सिस्ने खोला धादिङ साइड एरियामा चाहिँ नागढुङ्गा सुरुङ मार्ग छ, त्यो मार्ग पनि हामी तपाईँलाई देखाउनेछौँ। त्यहाँनिर पनि कामहरू चलिरहेका छन्, अन्तिम अन्तिम चरण छ भने त्यहाँनिर चाहिँ अहिले पिच गर्ने कार्यहरू चलिरहेका छन्। अब पिच के कतिको भएको छ, के कतिको भइरहेको छ त्यो पनि देखाउनेछौँ। भने अहिले हामी झ्याप्ले खोलामा आइसकेका छौँ। यो स्थान चाहिँ झ्याप्ले खोला रहेको छ, झ्याप्ले खोला भनिन्छ।
यहाँनिर चाहिँ सर्लक्कै तिनवटा गाडी पुरेको थियो गएको असोजमा। यहाँनिर हेर्न सकिन्छ यो पुरै एरिया चाहिँ झ्याप्ले खोला एरिया रहेको छ भने अब चाहिँ हामी काठमाडौँ सिमाना छोडेर यता धादिङ जिल्लामा प्रवेश गरिसकेका छौँ। यो एरिया चाहिँ धादिङको रहेको छ अनि तलपट्टि चाहिँ सिस्ने खोला भनिन्छ। पुरै हेर्न सक्नुहुन्छ। जे होस्, यो सिस्ने खोलादेखि लिएर सिस्ने खोला धादिङ नागढुङ्गा सुरुङ मार्ग रहेको छ। त्यहाँबाट माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्म चाहिँ सगुन कन्स्ट्रक्सनले 20 दिन लाएर सर्लक्कै पिच गरेको थियो भने अलिकता अझै माथि नागढुङ्गा स्थानमा चाहिँ त्यहाँनिर वाल के अरे रिटर्निङ वालहरू लाउने काम बाँकी रहेको छ। त्यो एरियाहरूमा कामहरू चलिरहेका छन् भने अहिले हामी नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै माथिपट्टिबाट यसरी घुरिरहेका छौँ। अहिले हामी सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। यो चाहिँ सिस्ने खोला रहेको छ, माथिबाट पानी आइरहेको छ भने अब हामी नागढुङ्गा सुरुङ मार्ग सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। यहाँको एरियाहरू हेर्न सक्नुहुन्छ, पुरै कामहरू चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ त के हो, ढोका सोका हालिएको छ, अब के हो कसो त्यो उहाँहरूलाई थाहा होला भने यो एरिया हेर्न सक्नुहुन्छ, पुरै यसरी बनाइएको छ। हाजमा आन्डो कार्पोरेसन त्यहाँ लेखिएको छ, अर्थात् यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ, हाजमा आन्डो कार्पोरेसन कम्पनी रहेको छ। अनि यहाँनिर अहिले कालो पत्रे गर्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, भित्रपट्टिबाट सायद कालो पत्रे भइरहेको होला अनि तलपट्टिको एरियामा पनि काम भइरहेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो मोटो खालको ढलान गरिएको छ। यो भनेको 100 वर्षसम्म पनि टिक्ने खालको ढलान हो। अनि माथिपट्टि चाहिँ यो स्टेबलाइजर वालहरू लाउने काम चलिरहेका छन् भने तलपट्टि अलिकता बाँकी छरिएका छन् भने माथिल्लो साइडमा चाहिँ पुरै वालहरू लाएर पनि सिद्धिसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामी एक फन्को मार्नेछौँ, एक फन्को मारेर देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कालो पत्र गरिएको छ। अर्थात् अब छिट्टै नै यो फिनिसिङतिर जाँदैछ, कामहरू सिद्धिँदैछ छिट्टै नै अब यो नागढुङ्गा सुरुङ मार्गको। भने यो चाहिँ पुरै नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टभित्र पर्ने एरिया रहेको छ। ऊ त्यहाँनिर खम्बा छ, त्यहाँसम्म पर्दो रहेछ भने यतातिर धुलो नउडोस् भन्नको लागि चाहिँ यसरी पानी छ्याप्ने काम चलिरहेको छ। हामी त्यहाँबाट एकचोटि फनक्क फर्किनेछौँ, फर्केर तपाईँलाई एक फन्को त्यहाँ मारेर देखाउनेछौँ के कस्तो छ, त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। यो जुन गेट देखिराख्नु भएको छ, यो गेट चाहिँ तपाईँको साइनबोर्ड राख्नको लागि त्यहाँनिर गेट बनाइएको छ भने अगाडिपट्टि चाहिँ डिजिटल बोर्ड रहेको छ। अनि यता पानी छ्यापिराख्नु भएको छ धुलो नउडोस् भन्नको लागि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले पिच गर्ने कार्य चलिरहेको छ। यो चाहिँ सिधै यही बाटो हुँदै जानु भने सिधै त्यहाँनिर सुरुङ मार्गभित्र छिर्ने बाटो रहेको छ भने अलिकति अगाडि पुग्ने बित्तिकै त्यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो मोटो खालको त्यहाँनिर ढलानहरू गरिएका छन्, यो पुरै हेर्न सक्नुहुन्छ। भने त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ मेन सुरुङ मार्ग रहेको छ। अब हामी बिस्तारै तल अन्डरपास हुँदै उताबाट निस्किनेछौँ, उताबाट फेरि फनक्क फर्केर अगाडिपट्टि बढ्नेछौँ। यहाँनिर चाहिँ टनाटन त्यहाँनिर वर्करहरू खटाइएका छन् भने यसको वरिपरिको जे जति कामहरू छन् प्रायः जसो कामहरू सबै सिद्धिसकेका छन्। अनि यो चाहिँ सहायक सुरुङ मार्ग रहेको छ। केही कारणले गर्दा त्यहाँनिर मेन सुरुङ मार्गमा केही भइहाल्यो भने त्यहाँनिर चाहिँ यो आपतकालीन सुरुङ मार्ग युज गरिनेछन् भोलिका दिनहरूमा भने। अहिले हामी यता सिस्ने खोलामा आइसकेका छौँ। यो एरिया चाहिँ सिस्ने खोलाको एरिया रहेको छ भने फेरि हामी यहाँबाट फनक्क फर्केर उता जानेछौँ। यो सबै एरिया हेर्न सक्नुहुन्छ, यसरी बनेका छन्। रङरोगनका कामहरू पनि सबै सिद्धिसकेका छन् के यो एरियाहरूमा। त्यहाँनिर हेर्न सक्नुहुन्छ गिटीहरू हालेका छ भने यो भागमा चाहिँ अलिकता कामहरू बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै गाडीहरू राखिएका छन्, टिप्परहरू राखिएका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ डेफिनेसन इन्जिनियर साहबले गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ वर्ल्ड वाइड कन्स्ट्रक्सनले यहाँनिर पिच गर्ने काम गरिरहेको छ। WWC लेखिएको छ।
यस वर्ल्ड वाइड कन्स्ट्रक्सनले पनि राम्रो काम गर्दो रहेको छ। ठाउँ ठाउँमा पिच गरेको हामीले पनि हेरेका छौँ। अब त्यहाँनिर यो प्रायः जसो पिचहरू चाहिँ यही कन्स्ट्रक्सनले गरेको छ। यदि यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टमा जुन जति पनि पिच गर्ने ठाउँहरू छन् त्यो एरियाहरूमा भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि निकै नै मोटो बाक्लो खालको पिचहरू गरिएका छन् यसरी। अब हामी बिस्तारै सिधै यो बाटो हुँदै उता नौबिसेसम्म पुग्नेछौँ। यो बाटोघाटोमा के कस्ता कामहरू भइरहेका छन्, त्यहाँनिर के कस्ता संरचनाहरू बनिरहेका छन्, सम्पूर्ण तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप चाहिँ नगरिदिनु होला। भिडियो चाहिँ एकदम रेगुलर बाई रेगुलर हेरिदिनु होला। अहिले हामी यता खत्रीपौवा भन्ने ठाउँमा आइसकेका छौँ। यो एरिया चाहिँ खत्रीपौवा रहेको छ, किनभने त्यहाँनिर चाहिँ खत्रीपौवा खोला रहेको छ। अनि यो खत्रीपौवामा चाहिँ अहिले यसरी पुलको निर्माण चलिरहेको छ। यो खत्रीपौवामा चाहिँ यो पुलको निर्माण भइरहेको छ। यो पुलको निर्माण चाहिँ यही सगुन कन्स्ट्रक्सनले गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुल पनि लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर फर्मासर्मा ठोक्ने काम लगायतका विभिन्न किसिमका टेकासेका लाउने कामहरू भइरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै ढलान गरेर पनि सिद्धिसकेको रहेछ। हामी तपाईँहरूलाई ऊ त्यहाँबाट देखाउनेछौँ यहाँका दृश्यहरू। अहिले हामी खत्रीपौवामा आइसकेका छौँ। खत्रीपौवामा चाहिँ यहाँनिर एउटा नयाँ पुलको निर्माण भइरहेको छ। अर्थात् केही समय अगाडि आउँदाखेरि, केही महिना अगाडि आउँदाखेरि चाहिँ यहाँनिर यो पुलमा चाहिँ फर्मासर्मा ठोक्ने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै कम्प्लिटली रूपमा त्यहाँनिर ढलानहरू भइसकेका छन् भने अझै वाल लाउने कामहरू बाँकी रहेका छन् भने बाँकी भएको यो ढलान गर्नुपर्ने कामहरू चाहिँ सिद्धिसकेका रहेछन्। अनि यो पुलको ठ्याक्कै उतापट्टि चाहिँ पुरानो पुल रहेको छ भने त्यो पुरानो पुलले चाहिँ निकै नै लोड ठेक्नु परिरहेको छ। अर्थात् यहाँबाट चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू आउने जाने क्रम त्यही पुलबाट हुने गर्दछ भने त्यो पुललाई चाहिँ लोड अलिकता कम होस् भन्नको लागि यहाँनिर नयाँ पुलको निर्माण गरिएको छ। अनि सँगसँगै माथिपट्टि जुन नागढुङ्गा सुरुङ मार्ग बनिरहेको छ, नागढुङ्गा सुरुङ मार्ग पनि लगभग लगभग सम्पन्नतिर जाँदैछ भने सम्पन्न भइसकेपछि गाडीहरू यताउति नअड्कुन् भन्नको लागि चाहिँ यहाँनिर नयाँ पुलको निर्माण गरिएको हो। अब अघि नै मैले भनिसकेको छु कि यो जुन नागढुङ्गा नौबिसे रोड रहेको छ, यो नागढुङ्गा नौबिसे रोड चाहिँ मुख्य नाका रहेको छ काठमाडौँ प्रवेश गर्ने। त्यही भएको कारणले गर्दा यो रोडमा चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन् भने अब हामी बिस्तारै तपाईँहरूलाई तलपट्टि नौबिसेतिर लिएर जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर यसरी गुडिरहेका छौँ भने अब यहाँको दृश्यहरू के कस्ता छन्, त्यहाँ रोडको अवस्था के कस्तो छ, रोडमा बिचबिचमा के कस्ता कार्यहरू भइरहेका छन्, के कस्ता संरचनाहरू बनिरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई भने बाटोघाटो के कस्तो छ त्यसको पनि प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी खत्रीपौवाबाट हिँडिसकेका छौँ। यहाँको रोडको अवस्था देख्न सक्नुहुन्छ। बिच बाटोहरूमा चाहिँ पुरै कालो पत्रे गरिएका छन् भने जुन यो देख्न सक्नुहुन्छ रिटर्निङ वालहरू लगाइएका छन्, त्यो तलपट्टि चाहिँ गाडीहरू आएको बेलामा झुकेर तलपट्टि नजाओस् भन्नको लागि रिटर्निङ वालहरू लगाइएका छन्। अनि सँगसँगै यहाँनिर नहरहरूको व्यवस्था पनि गरिएको छ। अहिले हामी धुनेबेसी 9 कानकोट भन्ने स्थानमा गुडिरहेको छौँ। यो स्थानलाई चाहिँ कानकोट स्थान भनिँदो रहेछ। यो चाहिँ धुनेबेसी नगरपालिका 9 पर्दो रहेछ। माफ पाउ, यो माथिको एरिया चाहिँ कानाकोट रहेछ। मैले कानकोट भनेको थिएँ अघि, यो चाहिँ कानाकोट। अब अहिले हामी धुनेबेसी 9 लासी खोला एरियामा आइसकेका छौँ। यो एरियालाई चाहिँ लासी खोला एरिया भन्दो रहेछ। अब तलपट्टि के भन्दै रहेछ हामी हेर्दै जानेछौँ। अब यो एरिया चाहिँ सिक्रा खोला अरे, माथि लासी खोला, यहाँ चाहिँ सिक्रा खोला भन्दो रहेछ। यो एरिया चाहिँ सिक्रा खोला एरिया रहेछ। जे होस्, धेरै होइन, भनौँ न 5-6 मिटरको फरकमा यहाँ नामहरू चेन्ज भएर रहेछन्। खोलाहरूको नाम, खोलाको नामले गर्दा स्थानको नाम पनि राखिएको रहेछ। यो चाहिँ अब सिक्रे खोला एरिया रहेको छ। अनि पुरानो पुरानो बस्तीहरू पनि रहेछन्।
अहिले हामी धादिङको 20 किलो भन्ने स्थानमा आइसकेका छौँ। यो ठाउँलाई चाहिँ धादिङको 20 किलो ढुनेबेसी नगरपालिका भनिँदो रहेछ। हामी तपाईँहरूलाई देखाइरहेछौँ यो ठाउँहरू। खास गरी अब यो 20 किलो भन्दा पनि यो टाइल घर भनिँदो रहेछ कि, यो एरियालाई चाहिँ टाइल घर भनिन्छ, किनभने यो टाइलको खै के छ भनिन्छ कि, त्यसको बारेमा चाहिँ म पनि एक्ज्याक्ट बुझेको छैन, तर यो स्थान चाहिँ टाइल घर भनिँदो रहेछ। हुन त अहिले बाटो चाहिँ यो सगुन कन्स्ट्रक्सनले पिच गरिसकेपछि चाहिँ निकै नै सुन्दर र एकदम सहज बनेको छ। त्यसले गर्दाखेरि चाहिँ गाडीहरूलाई आउजाउ गर्नको लागि निकै नै सजिलो भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ यो रोड चाहिँ लास्टै खट्टम रोड मानिन्थ्यो, अर्थात् यो रोड चाहिँ काहीँ खाल्दा खाल्दै, काहीँ हिलाम्मे, काहीँ ढुलै ढुलो त्यस्तो खालको एरिया थियो भने अहिले देख्न सक्नुहुन्छ। हुन त नेपालको पहिलो आधुनिक हाइवे भनिन्छ यसलाई चाहिँ, जुन इन्डियाको सहयोगमा, इन्डियन इन्जिनियरिङ र नेपाली कामदारको सहयोगमा यो बाटोको निर्माण गरिएको थियो। नेपालको पहिलो आधुनिक बाटो रहेको छ यो त्रिभुवन राजपथ। यो एरियालाई चाहिँ ढुनेबेसी एरिया भनिँदो रहेछ। हामी त अहिले ढुनेबेसीमा गुडिरहेका छौँ। बाटोघाटो चाहिँ निकै नै राम्रो छ क्या, त्यसको लागि चाहिँ टेन्सन लिनु पर्दैन। यदि तपाईँ यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ भने यहाँदेखि तपाईँ भनौँ न काठमाडौँबाट यात्रा गर्दै हुनुहुन्छ भने यहाँबाट तल नौबिसेसम्म चाहिँ बाटो राम्रै छ। नौबिसे मात्रै होइन कि तलैसम्म बाटो राम्रै छ। अब गल्छी, धादिङको जुन गल्छी रहेको छ त्यो गल्छीसम्म चाहिँ बाटो राम्रो छ। त्यसपछि उतापट्टि चाहिँ कस्तो छ मलाई पनि एक्ज्याक्ट थाहा छैन, म पनि त्योभन्दा उता धेरै भइसक्यो नगएको। अहिले हालको लागि चाहिँ तपाईँ यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ भने काठमाडौँ नागढुङ्गा पुलिस चेकपोस्टबाट तल गल्छी, धादिङ गल्छीसम्म चाहिँ निकै नै राम्रो बाटो रहेको छ। अहिले हामी बाहुन डाँडामा आइसकेका छौँ। यो एरिया चाहिँ बाहुन डाँडा एरिया भन्ने रहेछ। अब यहाँनिर चाहिँ बाहुन थरीका मान्छेहरू बस्नुहुन्छ कि क्या हो, त्यो डाँडालाई चाहिँ बाहुन डाँडा भनिँदो रहेछ। जस बाटो चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो छ, एकदम सजिलो खालको बाटो बनाइएको छ। पुरै कालो पत्रे, त्यो कालो पत्रेमाथि हामी यसरी गुर्र गुरिरहेको छौँ, सलल्ल गइरहेको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ खानी खोला एरिया रहेको छ। अर्थात् हामी चाहिँ अहिले खानी खोला बजारतिर आइपुगेका छौँ। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। माथि अस्ति के अरे नागढुङ्गा सुरुङ मार्ग, सिस्ने खोला धादिङदेखि लिएर माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्म माथिको एरिया जुन सगुन कन्स्ट्रक्सनले पिच गरिरहेको थियो, एक्सपान्सनको कामहरू गरिरहेको थियो, त्यो टाइममा चाहिँ गाडीहरू सबै यहीँनिर रोकिएका थिए। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँको बाटोघाटो निकै नै राम्रो बनाइएको छ भने यो चाहिँ खानी खोला बजार रहेको छ। यो एरियालाई चाहिँ खानी खोला भनिँदो रहेछ, धादिङको ढुनेबेसी नगरपालिका खानी खोला। यो चाहिँ दुनेबेसी सिम बजार रहेको छ। अहिले हामी तपाईँहरूलाई सिम बजारबाट देखाइरहेको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ। अलिकति अगाडि चाहिँ नौबिसे बजार आउँछ। यो चाहिँ सिम बजार भन्दो रहेछ। यो पुरै सिम बजार एरिया रहेको छ भने अब यहाँ तलबाट चाहिँ नौबिसे बजार हामी हेर्छौँ। अर्थात् यहाँनिर चाहिँ नौबिसे खोला रहेको छ। अहिले हामी नौबिसेमा आइसकेका छौँ। नौबिसेको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँनिर चाहिँ नयाँ पुल बनिरहेको छ, अर्थात् यो नौबिसे खोलामा चाहिँ नयाँ पुल निर्माण हुँदैछ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो पुलमा फर्माहरू ठोक्ने काम चलिरहेका थिए, टेका लाउने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर अलरेडी ढलान गरेर पनि फर्माहरू निकाल्ने कामहरू चलिरहेका छन्।
अनि यो पुरानो पुल हेर्न सक्नुहुन्छ, यो नौबिसे खोलामा पुरानो पुल रहेको छ भने यो पुलले चाहिँ अत्याधिक मात्रामा लोडहरू ठेकिरहेको छ। जुन पुलमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन् भने भारी भरकम
बोकेर ट्रकहरू त्यही माथिबाट हिँड्ने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ त्यो पुलको अवस्था देख्न सक्नुहुन्छ, निकै नै नाजुक भइसकेको छ, निकै नै जोखिमपूर्ण भइसकेको छ भने त्यसको लागि यहाँनिर बनाइएको छ। अब त्यो पुलले चाहिँ धेरै लोड ठेक्नु नपरोस् भन्नको लागि चाहिँ अहिले नयाँ पुलको निर्माण गरिँदैछ भने भोलिका दिनहरूमा चाहिँ यो पुल सम्पन्न भइसकेपछि चाहिँ गाडीहरू दुईतिरबाट ओहोरदोहोर गर्नको लागि, एकतिर आउनलाई एकतिर जानको लागि यो दुईटा पुल युज गरिनेछ। भने अहिले हामी नौबिसे बजारबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँ नौबिसे बजारमा चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ भने यता पुल हेर्न सक्नुहुन्छ, पुरानो पुल रहेको छ जहाँनिर अत्याधिक मात्रामा त्यहाँनिर गाडीहरू ओहोरदोहोर गरेको कारणले गर्दा अहिले जीर्ण अवस्थामा गइरहेको छ भने त्यसको त्यो नबिग्रोस् नभट्कोस् भन्नको लागि चाहिँ अहिले नयाँ पुलको निर्माण भइरहेको छ। त्यो नयाँ पुल निर्माण भइसकेपछि फेरि यसलाई मर्मत सम्भार गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू चलिरहेका छन् भने अहिले हामी ठ्याक्कै नौबिसे बजारबाट देखाइरहेको छौँ भने नागढुङ्गा नौबिसे सडक खण्ड जुन रहेको थियो त्यहाँनिर के कस्ता कामहरू चलिरहेका थिए, के कति सडकहरू बनेका छन्, पिच कस्ता छन्, सम्पूर्ण दृश्यहरू हामीले अवलोकन गरायौँ। को कोले कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। हामी ठ्याक्कै अहिले नौबिसे बजारमा आइसकेका छौँ। अब नौबिसे बजारबाट हामी फर्किनेछौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।